आन्दोलन डाइल्युट भइसक्यो यहाँनिर, श्रमिक आन्दोलन अहिले 16% 15% हामी प्रोटेस्ट गर्दैछौँ भनेदेखिको उनीहरूले अहिले यहाँनिर फर्स्ट क्लासको कुरा गर्छ। 16 तपाईँले पाउने दिनमा चाहिँ छाता पाउँदैन, डोको नाम्लो पाउँदैन भन्नुहुन्छ। यो त फाइनल मिटिङ पाउनु पर्ने टाइम हो नि त। पाउनु पर्ने टाइममा त उनीहरूले त ह्याङ्की प्याङ्की कुरा गरेर त भएन नि त। उनीहरूको त दम हुनु पर्यो नि त यहाँ हामीसँग लड्ने। उनीहरूको कुरा भित्र सुनिन्छ भने त उनीहरूको त दम हुनु पर्यो नि त। अन्त उनीहरूको जवाबदेही छ नि त। अन्त त्यसको लागि चाहिँ उनीहरू चाहिँ किन भाग्दैछ, 10 दिन 15 दिन गरेर चाहिँ किन चाहिँ यस्तो प्रकारले गर्दैछ भनेर चाहिँ हाम्रो यो डिमान्ड हो। हामीसँगै उनीहरू धर्ना बसेको हुनुपर्छ। किन जहिले पनि श्रमिक मात्रै धर्ना बस्छ यहाँनिर? किन श्रमिक मात्रै रुन्छ? किन श्रमिक मात्रै 10-10 रुपियाँ एकट्ठा गर्छ? यो कुरा चाहिँ हाम्रो छ।
तपाईँको प्रश्नको उत्तर त दिएन नि उहाँहरूले।
उहाँहरूले भन्नुभयो 10 दिन जुन चाहिँ 15 दिन बादको मिटिङ चाहिँ फाइनल मिटिङ हो, त्यसको बादमा चाहिँ तपाईँहरूसँग यहीँ धर्ना बस्छु भनेर भन्नुभएको छ। उनीहरूको वर्ड त तपाईँहरूलाई थाहै छ। अब हेरौँ के हुन्छ।
हाम्रो मन ठुलो छ तर दिमाग भने काचुरो छ, काचुरो हो कि होइन भन्नुहोस् त। अब मन पनि ठुलो बनाउनु पर्छ र दिमाग पनि ठुलो बनाउनु पर्छ हामीले। टी बोर्डले 2 दिन अगाडि एउटा नोटिस जारी गरेको छ। नोटिसमा भनेको छ कि नोभेम्बर 30 तारिक भित्रमा चाहिँ सबै पत्तीहरू टिपिसक्नुपर्छ भनेर मालिकहरूलाई भनेको छ। हेर्नुहोस्, आज कति तारिक? 16 तारिक, मार्च 30 तारिक भनेको आजभन्दा 14 दिन बादमा पत्ती टिपाउनु बन्द भएपछि मिटिङ गरे भने मालिकहरूले टेर्ला? हामीले पत्ती टिप्ने समयमा त यस्तो प्रकारले टेरेको छैन भनेपछि यो मालिकले टेर्ला? त्यसैले अब मालिकलाई आकाशमा उडाउने अनि जसले मालिकलाई भित्रमा बोकेर अहिले चढाइरहेछ नि, यो दुइटै जमातसँग हाम्रो सङ्घर्ष राम्रोसँगले गर्नुपर्ने समय आएको छ। हामीले बारम्बार भनेका थियौँ, यो चिया बगानको चिया उद्योगको आन्दोलन समग्र ट्रेड युनियनहरू मिलेर गर्नुपर्छ भनेर भनेका थियौँ हामीले, हो कि होइन? हो। त्यसो भन्दाखेरि हामी माथि हात लगायो, हामी माथि पुलिसले प्रशासनले हामीलाई जेलमा लग्यो, तर हाम्रो आन्दोलन पछाडि सर्यो। हाम्रो आन्दोलनले अझै ऊर्जा लिएर अगाडि बढेको छ। अब उपरान्त हामी अब यहाँनिर समस्तलाई भन्न चाहन्छौँ, अब यो समय आएको छ, यो समय अब हामीले बुझ्ने समय आएको छ। जसले मजदुर पक्षमा आन्दोलन गर्छ, अब मजदुर पक्षमा आन्दोलन गर्नेहरूले छुट्टै एउटा युनियनको एउटा प्लेटफर्म बनाउनु, एउटा फोरम बनाएर काम गर्नु जरुरी आएको छ। अब जसले मालिकको पुच्छरे भएर काम गर्छ, जसले मालिकलाई मालिक न मेरो बाउ भन्छ, जसले अब श्रमिकको टाउकोमा खुट्टा टेकेर मजदुर आन्दोलनको कुरा गर्छ, हामीले मजदुर आन्दोलनबाट ब्ल्याक लिस्ट गर्नुपर्छ। ब्ल्याक लिस्ट गरेर अब श्रमिकको आन्दोलन, अब निस्वार्थ भावना, अब श्रमिकको भावना आन्दोलन अब राम्रोसँगले केही कुरामा चित्त नराखी श्रमिकको आन्दोलन र श्रमिकले पाउनुपर्ने अधिकारलाई लिएर आन्दोलन अगाडि बढेको हुनुपर्छ। अब यो कार्यको पदभार अब हिल प्लान्टेसन इम्प्लोइज युनियनले लिएको हुन्छ। यो तपाईँहरूलाई हाम्रो यहाँबाट कुरा आयो। अब हामीले सबैजनालाई सँगै मिलेर काम गरौँ, सँगै मिलेर काम गरौँ भन्दा भन्दा हाम्रो दारी पनि ठुल्ठुलो भएर फेरि सानो पनि भइसक्यो, कपाल पनि सेतो भइसक्यो। अब त्यही कारण अब हाम्रो आह्वान, जस जस चाहिँ मान्छेहरू मजदुर पक्षमा उभिएको हुनुहुन्छ, जस जसलाई 500 रुपियाँ भन्दा ज्यादा मिनिमम वेज चाहिएको हो, जस जसलाई पर्जा पट्टा चाहिएको हो, तिनीहरू समस्त अब एउटा प्लेटफर्ममा आएर एउटा सङ्गठन बनाएर, युनियनहरूको सङ्गठन बनाएर यो आन्दोलनलाई अगाडि बढाएको हुनुपर्छ। किनभने दसैँको टाउमा हामी, दसैँको समयमा हामी बिमिरा पाकिसक्दा, सुन्तला पाकिसक्दा हाम्रो चेतना पाकेन। हाम्रो चेतना किन नपाकेको भन्दाखेरि हामी साह्रै अरू मान्छे, अरू मालिक पक्षको मान्छेहरूमा विश्वासी भयौँ। मालिक बिचरा, मालिकले दिनु सक्दैन, यो मालिक त कस्तो बिचरा छ, यो म्यानेजर हेर न बिचरा, यसको जुत्ता पनि छैन, चप्लीमा आउँछ, यो त हाफ प्यान्टमा आउँछ भनेर हामीले मनमा ममता राखेर हामीले अहिलेसम्म माया गरिरह्यौँ। अब माया सँगसँगै आक्रोश देखाउन जरुरी छ, आक्रोश। फर्स्ट प्लसको यो पालि हाम्रो विश्वासघात गरेको छ। यो पालि हाम्रो मनमा जे आशा थियो त्यो आशालाई टुक्रा टुक्रा मारेको छ। यो पालि मालिकले भन्दा हामी सरकारले जति भन्छ त्यति दिइहाल्छौँ नि भनेर भन्दाखेरि हामीलाई 16% मात्रै दिएको छ। तर अम्बियोक बगानमा 20% दियो त, अप्पर भागमा 20% दियो त। तर अम्बियोकको मालिक जो मालिक थियो त्यो मालिकको दाजु नै त डिटिएको चेयरम्यान हो त। डिटिएको चेयरम्यानले फर्स्ट मिटिङमा 8 8 33 दिन्छु भनेको हो कि होइन? अन्त उसले दिनु सक्छ भने त अरू मालिकले पनि दिनु सक्छ नि त। अब त्यही कारणले अब हाम्रो आन्दोलन चाहिँ मालिकलाई पक्ष, मालिकको विरोधमा अनि जुन जुन श्रमिकलाई टाउकोमा टेकेर श्रमिकलाई काँधमा राखेर बन्चरो हान्ने काम गर्छ, यो समस्त शक्तिहरूको विरुद्धमा हाम्रो अब हाम्रो आन्दोलन हुनुपर्छ, हो कि होइन? तर सुन्नुहोस्, मालिकले चाहन्छ भित्र मिटिङ नमिलाएर, मालिकले चाहन्छ, सुन्नुहोस् सुन्नुहोस्, यता यता उहाँहरू आउँछन् जान्छन्, ए भित्र मालिकले बोनस नदिएर चाहिँ भित्र हामी माझ बाहिर चाहिँ यो मालिकको षड्यन्त्र भित्र बसेर हाँसिरहेछ मालिक। मालिकले खिल्ली उठाउँदैछ, हेर त योहरू, हेर त हामीले जे भनेको थियौँ हो त्यही गर्दैछ, झगडा पर्दैछ भनेको छौँ हामीले। अब जस जसले मजदुर पक्षमा काम गरेको छैन नि, यिनीहरूको नाम श्रमिक आन्दोलनबाट ब्ल्याक लिस्ट गर्नुपर्छ, ब्ल्याक लिस्ट। अनि अब श्रमिक आन्दोलनले नयाँ आयाम, श्रमिक आन्दोलनले श्रमिकको काँधमा उभिएर श्रमिकहरू आफ्नै साथीलाई अगाडि बढाएर श्रमिकहरूले अब नेतृत्व गरेको हुनुपर्छ। तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुँदैन? लङभ्यूले आँट देखायो, मार्गेट बाटोमा हिँड्दैछ, रिङटङ पनि बाटोमा हिँड्दैछ, मिरिकको सिङ्गुली टिङलिङ बर्मा पनि बाटोमा हिँड्दैछ। अब जो जो अब सुतेर बसेको छन् तपाईँहरू पनि जाग जाग, अब जाग न जाग, अब जाग्नुपर्छ, उन्नतिको बाटो हिँड्नुपर्छ। केवल नानी झोडाको होइन, दिमागको उन्नति, आफ्नो जिन्दगीको उन्नति, यो सब उन्नतिको लागि तपाईँले बुझ्नुभयो नि यो त। अब त्यही कारण फर्स्ट प्लसमा तपाईँहरू पत्ती टिप्छ टिप्दैन? तपाईँहरू हात मुठी माथि गरेर भन्नुहोस्। फेरि आज करायो हाम्रो, फेरि हरियो पत्ती देख्यो भने हाम्रो फेरि कस्तो रमाइहाल्छ त। हरियो पत्ती देख्ने बित्तिकै, हरियो पत्ती टिप्ने बित्तिकै हात स्याउ स्याउ चिलाउँछ नि त हाम्रो। फेरि हामी पत्ती टिप्दैनौँ। हाम्रो चाहिँ जबसम्म बोनसको माग त्यति बेला पूर्ण हुँदैन, जबसम्म मिनिमम वेज पूर्ण हुँदैन, हामी पत्ती टिप्दैनौँ। यो चाहिँ आज हामीले मालिक वर्गलाई यो उत्तर प्रति उत्तर दिएर जानुपर्छ यहाँबाट। किनभने मालिकहरूलाई सबैभन्दा ठुलो झापड नै फर्स्ट प्लसको समयमा आन्दोलन हो। त्यसैले अहिले हामीलाई मालिकले चिमोटेको छ। अब हामीले मालिकलाई फर्स्ट प्लसमा रन किक गरेर झ्यापट गर्नुपर्छ। अब यो झ्यापट चाहिँ हामीले पत्ती नटिपेर हामीले कमान वरिपरि बसेर र जस जसले पत्ती टिप्छु भन्छ नि, सुन्नुहोस्, जस जसले पत्ती टिप्छु भन्छ नि उहाँहरूलाई पनि हामीले चाहिँ सम्झाउनु पर्यो, मायाले सम्झाउनु पर्यो, अलिकति चिमट्नु पनि पर्यो। फर्स्ट प्लसको समयमा पत्ती नटिप्ने, अनि जो जसले पट्टी टिप्छु भन्छ उहाँहरूलाई टिप्नु नदिने भन्दै मेरो आजको यहाँ सम्भाषण यहीँ समाप्त गर्दछु। र त्यसको बादमा छेवाङले कुरा राख्दैन अरे, नारा लगा नि त।
श्रमिक एकता जिन्दाबाद। ऊर्जा अझै बाँकी छ, लडाइँ अझै बाँकी छ, आन्दोलन अझै बाँकी छ। 4% छोड्दैनौ, त्यसै खानु दिँदैनौ। फर्स्ट फर्स्ट बाँकी छ, फर्स्ट फर्स्ट बाँकी छ। श्रमिक आन्दोलन जारी छ। एकता हाम्रो अटुट छ, एकता हाम्रो अटुट छ। जय श्रमिक, जय श्रमिक, जय श्रमिक।
र दर्शकवृन्द, आज एचयु जुन अहिले यहाँनिर आफ्नो विचार राखिरहनु भएको छ फर्स्ट प्लकिङ रोकिने, र उहाँहरूले अहिले यहाँ सबैले आफ्नो आफ्नो बाटोतिर लागिरहेछ र उहाँहरूले निर्णय गरिसकेको छ फर्स्ट प्लकिङलाई रोक्ने। र दर्शकवृन्द, अहिले भने हामीलाई बिदा दिनुहोस्। अहिले भने हामी उपस्थित थियौँ डागापुरमा श्रमिक भवनमा र आज 4%को बोनस नमिलेपछि सबै श्रमिकहरू यसरी दुखी भएर घर फर्किरहेको छ। हस् त दर्शकवृन्द, हामीलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् होला लुवाघाट टाइम्स। हामी फेरि पनि यहाँ चियाबारीबाट लङबिच चियाबारीको साथै श्रमिकहरूको खबरहरू हजुर समक्ष लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् होला लुवाघाट टाइम्स।